दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। जय मसीह। आज हाम्रो साथमा हुनुहुन्छ एलिजा जोङपाज्यू। तपाईँले निरन्तर उहाँको भिडियो हेरिरहनु भएको छ र हाम्रो साथ दिइरहनु भएको छ र फिडब्याकहरू पनि दिनुभएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। फेरि पनि हामी आज चाहिँ रवि लामिछानेलाई लिएर केही 10-15 मिनटको छलफल गर्नेछौँ। सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले रवि लामिछानेज्यूको जुन घटना गतिविधि भइरहेको छ नि, कहाँ पुग्यो अहिले?
उहाँलाई अनुसन्धानको सिलसिलामा धेरै ठाउँहरूमा पौरपुर्जी जारी गरेर अनुसन्धान गरिरहनु भएको छ। यस सिलसिलामा अदालतमा मुद्दाहरू दर्ता गर्ने बहस हुने कुराहरू भइरहेको छ। अहिले बुटवलको जुन सुगुनिम सहकारी छ त्यसको बहस चलिरहेको छ अहिले चाहिँ खासै।
जस्तो उहाँ अब फेरि निस्कनु हुनेछ, उहाँलाई केही पनि हुँदैन भनेर धेरैले आकलन पनि गरेका छन् नि त। यो जुन एक प्रकारको अनुमान, यो सत्य ठहरिन सक्छ उहाँको केसमा?
होइन, यस्तो छ, रवि दाई कस्तो खाले मान्छे हो भने पहिला बुझ्नुपर्छ। उहाँको ब्याकग्राउन्ड, क्यारेक्टर, उहाँको सोचाइ, उहाँको एक्टिभिटिजलाई हामीले बुझ्नु जरुरी छ सबभन्दा सुरुमा। अब मैले डाइरेक्ट दोष लाउँदाखेरि सबैले मलाई गाली गर्छ, तर वास्तवमा उहाँको क्यारेक्टर, उहाँको जुन के गतिविधि हेर्दै गर्दा कि उहाँ स्क्यामर हो क्या। स्क्यामर भनेको कुरो चाहिँ कस्तो खाले भनेदेखि उहाँले कानुनी रूपमा कहिल्यै पनि आफूलाई तल पर्ने काम गर्दैन, माथि हुन्छ, तर काम चाहिँ अरूहरूलाई द्वारा चाहिँ उसले फाइदा लिइरहेको हुन्छ क्या। जस्तै उहाँले जति पनि यो सहकारी पैसाहरू छ नि, उहाँले उपभोग गरेको त सहकारी पैसा खाएको त हो नि त, तर कानुनी रूपमा उहाँ फेरि कहीँ पनि फसिँदैन क्या। किन भनेदेखि अरू व्यक्तिहरूलाई उहाँले प्रयोग गरिएको छ। अनि उहाँले एउटा डिजाइन प्लानिङ पुरा यो जुन मास्टर माइन्ड प्रयोग गरेर उहाँले एउटा डिजाइन बनाउनुहुन्छ, प्लान बनाउनुहुन्छ, अनि टार्गेट बनाउनुहुन्छ। त्यो कुराहरूलाई उहाँले टार्गेट बनाइसकेपछि त्यहाँ को को पात्र कसरी उभ्याउने भन्ने कुरा हुन्छ। यहाँ सबै कुराहरूमा जिम्मेवारी जीबी राईलाई उभाइदिएको छ। उहाँ भनेको ब्याक साइडमा हो। फेरि त्यो पैसा घुमेर आएर उहाँको खल्तीमा आउँछ, तर उहाँले त्यो पैसा खलेर करोडौँ पैसा उहाँले अपचलन गरिरहेको हुन्छ, तर उहाँ कानुन रूपमा फसेन। फस्ने देख्दाखेरि को देखिन्छ? देखिँदाखेरि जीबी राई देखिन्छ कानुनी रूपमा, फेस गर्ने त जीबी राई देखिरहेछ। अहिले जीबी राई फरार छ। अनि यो कुराहरू जीबी राईले पोल्यो भने चाहिँ मात्रै उहाँले सङ्गठित अपराधको हिसाबले उहाँलाई केही हदसम्म कारवाही होला, तर जीबी राई नआइन्जेसम्म उहाँलाई कानुनी रूपमा उहाँलाई जुनैसुकै ठाउँमा गए पनि उहाँलाई धराैटीमा छुट्याइदिने अवस्था देखिन्छ। किनभनेदेखि उहाँ डाइरेक्टली देखिएको छैन, कानुनी रूपले देखिएको छैन, कानुनी रूपले उहाँ फस्ने कुरो देखिएको छैन, तर उहाँलाई जुन कुराहरू उहाँले जुन प्लान गर्नुभयो नि, जुन स्ट्रेटेजी अप्नाउनु भयो, तर उहाँ त्यसमा बचिन्छ कि त्यस्तो खाले चाहिँ देखिन्छ।
त्यसले के देखाउँछ भने नेपालको लागि एउटा सकारात्मक नेतृत्व भएको व्यक्ति नहुन सक्छन् भन्ने एउटा देखियो नि त। किनभने उहाँमा त्यस्तो प्रकारको षड्यन्त्रकारी मन छ, हृदय छ भने भोलिको दिनमा नेपाल देशलाई पनि तिनले चाहिँ के गर्लान् भन्ने विभिन्न अनुमानहरू आइरहेको छ।
होइन, त्यो त पक्का नै हुन्छ। उहाँ देशको गृहमन्त्री दुई दुईचोटि हुनुभयो, तर उहाँ टिक्न सक्नु भएन नि त। उहाँ टिक्नु नसक्नुको कारण के हो भनेदेखि उहाँको जुन कार्य जुन विधिहरू छ नि त, त्यसमा के फल्सहरू त छ नि त। फल्स नभइकन मान्छेले चाहेको सबै मान्छेले चाह्यो भनेदेखि त सबै मान्छेले टिकाउँछ नि त, त्यो मान्छेले कसरी हुन्छ जसरी भए पनि साथ सपोर्ट गरिन्छ नि त। तर अहिले उहाँको क्यारेक्टर, उहाँले गरेको काम कुराहरूलाई हेर्दै गर्दाखेरि उहाँ पनि पहिलाको पुरानो नेताहरू जस्तो छ, त्यसमा कुनै पनि फरक छैन क्या। अहिले उहाँलाई खास जनताले पत्ताएको कुरो चाहिँ भोट दिएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा चाहिँ अहिले भएको भ्रष्टाचार, घुसखोरी, जुन अनियमितता छ, जुन कुराहरू देशको हितमा छैन, त्यो कुराहरू चाहिँ उजागर गर्नको निम्ति, संसदमा त्यो कुराहरू राख्नको निम्ति, विपक्षमा बसेर दह्रो खरो रूपमा प्रस्तुत हुनको निम्ति जनताले जो जनताको प्रतिनिधित्व गरेर उहाँलाई पठाउनु भएको हो नि त जनताले। तर उहाँले त त्यो कुरो फेरि स्वीकार गर्नु भएन। होइन, म त त्यो कुरो भन्दा पनि म त मन्त्री भएर म एकचोटि मन्त्री भएर चलाउनु पर्छ भन्ने भन्नुभयो। त्यसपछि पनि अर्को कुरो के भन्नुहुन्छ, उहाँलाई गृहमन्त्री नै चाहियो भन्नुभयो। त्यो गृहमन्त्री नै चाहिएको कारण किन त? मान्छेले त अर्थमन्त्री पनि पाउन सक्थ्यो होला, परराष्ट्र मन्त्री पनि पाउन सक्थ्यो होला, उहाँ त विदेश बसेर मागेको पनि विदेशी समन्वय गर्न सक्ने क्षमताको भएको पनि मान्छे होला, परराष्ट्र मन्त्री खाए पनि हुन्थ्यो, तर उहाँले त्यो पनि गर्नु भएन। गृहमन्त्री नै चाहियो भनेदेखि उहाँमा भएका कति कमी कमजोरीहरू लुकाउनको निमित्त, उहाँमा भएका कति कमी कमजोरीहरू अनिलाई चाहिँ ढाकछोप गर्ने निमित्त गृहमन्त्री जस्तो शक्तिशाली उसको त हुँदैन, पावरफुल त अरू हुँदैन।
अनि त्यो गृह मन्त्रालय भनेको चाहिँ कसो भने कार्यान्वयन गर्ने, देशमा एउटा तिनवटा तहको एउटा व्यवस्था छ, एउटा चाहिँ के अरे कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भन्ने तिनवटा व्यवस्था छ नि त। त्यो व्यवस्थामा सबभन्दा कार्यान्वयन र एक्टिभिटिज गर्ने र सबभन्दा एक्टिभ रहने भनेको कार्यपालिका हो। कार्यपालिकाभित्र गृह मन्त्रालय पर्छ। अनि गृह मन्त्रालय हरेक कुराहरूको यो कार्य कुराहरूलाई चाहिँ मोटिभ उ गराउन सकिन्छ नि त। अनि त्यसमा रुलिङ गर्न सक्ने अवस्था देखिन्छ। त्यही कारणले गर्दा उहाँले त्यो कुरो रोज्नुभयो र त्यो कुरामा गएर उहाँले कति कुराहरू मिलाउनु पनि भयो जस्तो मलाई लाग्छ खासै।
अब नेपालको अधिकांश टप लेभलका व्यक्तिहरू बिस्तारै रवि लामिछानेलाई सपोर्ट गर्दै आइरहेका छन् होइन, ब्याङ्करदेखि लिएर प्रशासनदेखि लिएर होइन, हामीले देखिहाल्यौँ स्वर्णिम वाग्लेदेखि लिएर धेरैजना व्यक्तिहरूले उहाँलाई साथ दिइरहे होइन, जस्तो रमेश खत्री लगायतका छन् नि त।
हजुर हजुर हो
पछि त तिनी छुटे होइन, अब पछि त अब रासोसमा चाहिँ अब साथ नदिने भन्ने प्रकारले उहाँले अगाडि बढ्नुभयो। र बिचमा फेरि एकजना चाहिँ कति हो करोड दिएर होइन
ढाक कुमार श्रेष्ठको कुरा होला।
उहाँ चाहिँ ऊ हुनुभएको थियो होइन, के अरे औषधिको के मन्त्रालय होइन, स्वास्थ्य मन्त्री त्यो आयो नि त, रविले त डिल गरेर रहेछ,
होइन, तपाईँले जुन कुराहरू गर्नु त्यही त।
रविले त डिल गरेर रहेछ नि त, उसको त अधिक अहिले प्रमाण त पाइएन त्यो जुन अहिले तपाईँले गरिरहनु भएको, तर श्रेष्ठको कुरामा त रविको त प्रशस्त रूपमा प्रमाणहरू देखा पर्यो, तर उसलाई फेरि कुनै एक्सन भएन नि त फेरि।
हजुर हजुर, अनि यस्तो छ, के भन्छ भने तपाईँले सबभन्दा सुरुमा त्यो कुरामा आउनुभन्दा अगाडि म के कुरा गर्न चाहन्छु भने तपाईँले धेरै मान्छेहरूले उ गर्यो भनेदेखि नेपालको राजनीतिक परिस्थिति यो चेन्जिङ भइरहन्छ, यो विश्वमा पनि भइरहन्छ, हरेक कुरा, यो नेपाल मात्र होइन, यो राजनीतिक कुराहरू चाहिँ यो परिवर्तन भएर आउँछ। जब मान्छेको सोच विचारदेखि लिएर विकासको कुराहरू आउँदै गर्छ, एक देशबाट अर्को देशको जुन कम्पिटिसन कुराहरू आउँछ, त्यसपछि के हुन्छ भन्दा देशमा एउटा राजनीतिक माहौलको परिवर्तनको चाहना सबै जनताले गरिरहेको हुन्छ। अहिले नेपालको परिस्थिति के हो भनेदेखि हो पहिला सुरुमा राणा शासन थिए, राणा शासनबाट बहुल्य व्यवस्था आउनु पऱ्यो, व्यवस्था प्रजातन्त्र आउनु पऱ्यो, प्रजातन्त्रबाट गणतन्त्र आउनु पऱ्यो, लोकतन्त्र आउनु पऱ्यो भनेर सबैको आवाज उठायो नि त। त्यो अनुरूप अब के भने समाजवादको कुरा आइरहेको छ। अनि त्यसपछि अब मान्छेले के गर्छ, परिवर्तन गर्न चाहिरहेको छ। जुन अर्को देशहरूको सिकी गर्न थालेको छ, अर्को देशहरूले गरेको कुराको प्रगतिको कुराहरू जनताहरूले बुझेको छन्, अनि त्यस अनुरूपमा नेपाल देश विकास नहुँदाखेरि अझ विकास हुने। अनि त्यसपछि नेपालको राजनीतिक जुन नेतृत्व गर्ने व्यक्तिहरूले चाहिँ देशको राजनीतिकतालाई परिवर्तन गर्न नसकिँदा, जनताको भावना बुझ्न नसकिँदाखेरि एउटा वितृष्णा जागेको छ क्या। वितृष्णा जागिसकेपछि अब चाहिँ नेपाल देशमा चाहिँ नौलो मान्छे आउनुपर्छ, नयाँ चाहना गर्ने मान्छे आउनुपर्छ, नयाँ टार्गेट, नयाँ लक्ष्य दिएको नेपाल देशको विकास नयाँ मोडलिटी ल्याएको मान्छेहरू चाहिन्छ भनेर चाहिँ नेपाल जनता खोजिसकेको छ। त्यो कुरो पुरानो जुन नेताहरूमा भेटिन, नेतृत्वकर्मीहरूमा नभेटिसकेपछि अब नयाँ कर्मीलाई चाहिँ गऱ्यो भने केही हुन्छ कि भने यो जनताको एउटा आशा चाहिँ नयाँमा राखिरहेको हुन्छ। यही कारणले गर्दा अर्को कुरा रविलाई एउटा अप्सनको रूपमा आयो र अप्सनको रूपमा आए पनि तर त्यो कुरा चाहिँ गर्न सकेको छैन, रविले क्याचअप गर्न सकेन क्या यो कुराहरूलाई। तर एउटा कुरो के हो भन्दाखेरि चाहिँ अर्को तपाईँले भन्नुभयो पुराना कति विद्वानहरू पनि बल्ने आगो सबैले ताप्छ, त्यो कुरो बुझ्नु। एकचोटि रवि त जनताले पत्याएर बलिरहेको थियो नि त, यो बलिसकेपछि यो बल्ने आगो सबैले ताप्ने नै हो क्या। तर पहिला पनि मदन भण्डारीलाई हाहे गर्ने मान्छे थिएन र, त्यसपछि बीपी कोइरालालाई हाहे गर्ने मान्छे थिएन र, एकचोटि प्रचण्डको यस्तो हाहे हुँदा कि 2/3 बहुमत आएको थियो, यति यो बहुमतसम्म हुनेसम्म उसको भोटिङ उस भएको थियो भनेदेखि यति धेरै जनताले पत्यायो नि त, हाहे भएको थियो नि। अहिले रविको हाहे भइरहेछ। तर यी सबै कुरो समय परिस्थिति अनुसार परिवर्तन हुँदै आएको कुराहरू हो। र त्यसपछि अर्को कुरो त रविले त्यो कुरालाई क्याच गर्न सकेन भन्ने कुराहरू चाहिँ उहाँ पनि पहिलाको पुरानो जस्तो क्यारेक्टर के अरे नेताकै क्यारेक्टर कस्तो रहेछ भन्ने कुरो चाहिँ तपाईँले भनेको ढाका कुमारको एउटा उदाहरण आयो कि अब मन्त्री बन्नलाई पैसै पेल्नुपर्ने, संसद बन्नलाई पैसै पेल्नुपर्ने होइन, त्यसपछि एउटा केही कुराहरू गर्नु छ भने अनि के अरे अनि सभापतिलाई अनि पैसै पेल्नुपर्ने, त्यो कुरा त प्रवृत्ति पहिला थियो, त्यो प्रवृत्ति राष्ट्रमा पनि देखियो र त्यो अनुरूप उदाहरणको रूपमा ढाका कुमार श्रेष्ठ आएको हो। त्यो कुरा चाहिँ त्यो कुरा फ्ल्यास आयो। अर्को कुरो फेरि तपाईँलाई कारवाही किन गरेन भन्ने कुरा आयो नि। सर्वोच्च सत्ता अहिले यो हाम्रो यो के भन्छ पार्टी, नेपालको पार्टीहरू जति पनि छ नि, सर्वोच्च शक्ति अधिकार सबै नियत चाहिँ कसलाई दिएको हुँदो रहेछ भनेदेखि यहाँ देखाउनुमा चाहिँ कमिटी हुन्छ, तर सभापतिले चाहिँ त्यो गरेको छ, अध्यक्षलाई चाहिँ सबै सर्वोच्च भन्ने अधिकार हुँदो रहेछ, सभापतिले जे भने त्यही हुने के।
सबै त्यो कुरा किन नकाट्ने के, किनभने सबैले जिउ गर्नु पर्ने, किन भिजन उसको हो नि त, मिसन उसको हो। भिजन र उसको मिसन भएपछि उसले त्यसलाई पुसअप गर्नको निम्ति आसेपासे राख्ने हो। त्यही कारणले गर्दा जब त्यो नेतृत्व नै ढल्छ भनेदेखि उसको भिजन मिसन ढल्छ, पार्टी पनि ढल्ने भयो। पार्टी नै ढलिसकेपछि त त्यो पार्टी त रहेन। अनि त्यो नरहेपछि अब कारबाही गर्ने के नगर्ने भन्ने कुरो अब हाम्रो नेतृत्वै सकाउनु त कुरो भएन नि त। आसेपासेले त अलिकति भए पनि कुनै कसैले मन्दिर बनाए, कतिजना संसद बनाए, 21 जना त रविको कारणले गर्दा संसद बनाए बन्यो नि त। त्यो अरू केही कुरो गर्दैन, यो सबै कुरो भएको कुरो चाहिँ कसको कारणले, रविको कारणले गर्दा संसद बन्यो हो नि त। रविलाई जनताले पत्यायो, भोट दिनुभयो, 6 महिनामा पार्टी खोल्यो, 6 महिनाभित्रमा अनि यत्रो संसद बनाउनु भनेको त सानोतिनो कुरो त होइन। जनताले विश्वास जित्न रविले। अब रविले नै कारबाही गरेपछि त फेरि राजसभा सक्यो नि त। फेरि कुरो त्यसरी बुझ्नु पऱ्यो नि त। रविले नै त्यहाँबाट निकाल्यो भनेदेखि त्यहाँ त कसले हाँक्ने, अब कसको भिजनमा हाँक्ने?
जस्तो अब भविष्यमा अब यो
त्यही कारणले गर्दा उनीहरूले त्यही अनुरूप नै मैले भने तपाईँलाई भनौँ भने कारबाही भएन भन्नु भने त्यही अनुरूप उहाँहरूले कारबाही गर्न सकेन क्या खास चाहिँ।
हजुर, जस्तै भविष्यमा अब रासोपा कसरी अगाडि बढ्छ जस्तो लाग्छ? जस्तो अब यो राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो हुन्छ कि बिस्तारै विलय हुँदै जान्छ कि यो रासोपा पनि बिलिन्छ?
यो त बिलिन्छ, बिलिन्छ त बिलिन्छ। किन भनेदेखि एउटा कुरो के भन्छ, यो त राप्रपा त पुरानो पार्टी हो, तर छिटो भन्छ एउटा जरा नकाटेको एउटा तपाईँ बोट बिरुवा हुन्छ नि, त्यो अननेचुरल थिङ्सहरू हुन्छ नि, त्यो छिट्टो नै उम्रिन्छ, छिटो नै बिलिन्छ क्या। च्याउ फुतुतुतु छिटो उम्रिन्छ, फुतुतुतु सकिन्छ, छिटो कुहिन्छ क्या। रासोपा पार्टी भनेको त्यही हो। जसरी च्याउलाई हामीले छिटो उम्रिने देख्यो नि, 6 महिनामा उहाँहरू उम्रियो, ऊ भयो, अब फेरि 6 महिनामै उहाँहरू कुहिने हो क्या। त्यो म चाहिँ देख्छु। किन भन्दा फेरि मलाई गाली गर्छ होला, तर वास्तवमा हरेक कुरा सिस्टम र नेचुरल हुनुपर्छ के, नेचुरल हुनुपर्छ। मान्छे जन्मिएपछि पहिला सुरुमा त आमाको पेटमा जम्मा गर्भमा रहँदाखेरि त 9 महिना त बस्नु होला नि, त्यो 9 महिना नबसेको बच्चा त्यसलाई चाहिँ हामी नेचुरल भन्न सकिँदैन क्या, त अननेचुरलमा पर्छ। अनि त्यसै कारणले गर्दा रासोपा पार्टी जन्मिएपछि त नेचुरल रूपमा जन्मेको छैन क्या, अननेचुरल रूपमा जन्मेको छ क्या खास चाहिँ।
6 महिनामा जन्मियो भन्दै हुनुहुन्छ।
अनि तपाईँ भनेको सुन्नु न, त्यही त भन्दैछु नि त, त्यही हिसाबले कुरै गर्दै गर्ने क्रममा तपाईँले हेर्नुभयो भनेदेखि जब अननेचुरल थिङ्सहरू आउन थाल्छ नि, तब मान्छेमा विकृति पनि आउँछ क्या। जस्तै हामीले अननेचुरल चिजहरू खान्छ नि, तब मान्छेको जीवनमा विषाक्ति प्रवेश गर्छ क्या। त्यही हिसाबले रासोपा पार्टी मैले तपाईँलाई भनेको छु नि, ऊ अननेचुरल हिसाबले त्यो जन्मेको कारणले गर्दा यो पार्टी धेरै टिक्ला जस्तो मलाई लाग्दैन। र यो कुरो तपाईँले लेखेर राख्नुहोस्, यो पार्टी बिलिन्छ। रवि सिद्धियो कि यो पार्टी सिद्धियो, यो पार्टी कसैले हाँक्दैन। मलाई यो कुरा तपाईँलाई 100% भन्न चाहन्छु।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि अलिकति अनौठो पनि लाग्यो, अब त्यत्रो व्यक्तिहरू रविको पछि लागिरहेका छन्, रवि पछि हामी पो प्रधानमन्त्री बन्लाउँ कि राष्ट्रपति बन्लाउँ कि भनेर नि लागिरहेका छन्।
हजुर हजुर हजुर
फेरि तपाईँले भन्दै हुनुहुन्छ रवि भएन भने यो पार्टी नै हुँदैन भनिरहनु भएको छ।
हजुर।
कसरी ठोक्का गरेर कसरी भन्न सक्नुहुन्छ तपाईँ?
ठक्कुवा गरेर कसो भनेदेखि चाहिँ कुनै पनि व्यक्तिको अस्तित्व हुन्छ नि, त्यो मान्छेको अस्तित्व रहन्जेलसम्म हुने हो नि त। त्यो मान्छेको अस्तित्व छैन भनेदेखि त्यो पार्टी रहन सक्दैन नि त। भिजन लिएको मान्छे नै त्यो मान्छे भएन भनेदेखि चाहिँ त्यो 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 पार्टी त रहन्छ भन्ने सकिँदैन नि त, अस्तित्व रहँदैन। मैले अर्को एकचोटि अघि नै भनेको थिएँ, एउटा कुरो अननेचुरल पनि भयो, एउटा कुरो पार्टीको जुन नेतृत्व गर्ने नेतृत्व स्वच्छ पनि छैन क्या, स्वच्छ पनि हुनुपर्छ क्या। फेरि जुन नेतृत्व गर्ने मान्छे स्वच्छ पनि हुनुपर्छ। अर्को कुरो के हो भनेदेखि सुन्नुहोस् है, नेकपा एमाले पार्टी जन्मे कुन सिद्धान्तमा जन्मे, राप्रपा केमा जन्मे, उनीहरूको त झन् राजतन्त्र गर्ने भन्ने कुरो छ नि त, राजतन्त्र टिकाउने। अनि त्यसपछि अनि के अरे यो जति पनि एमालेहरू जन्मे कम्युनिस्टको सिद्धान्तलाई उ गरेर प्रतिपादन गरे नि त। अनि त्यसपछि यता के अरे काङ्ग्रेस जन्म्यो, काङ्ग्रेसले जन्मदै गर्दाखेरि कुन सिद्धान्त उ गर्यो भनेदेखि त लोकतन्त्र प्रजातन्त्रको कुराहरू गर्यो नि त। तर रवि दाईको राष्ट्रसभाको चाहिँ कुन तन्त्र हो, कुन सिद्धान्तमा उहाँहरू उभिएको छ क्या, त्यो सिद्धान्त छ त। कुनै पनि व्यक्ति जस्तै कार्ल मार्क्सले आफ्नो सिद्धान्त प्रतिपादन गरेर संसारमा पुरा सिद्धान्त उ गरे नि त, उहाँले कार्ल मार्क्सको सिद्धान्तले गर्नुहुन्छ कि लेनिनको गर्नुहुन्छ कि उहाँले कुन सिद्धान्तमा उहाँहरू बढ्न चाहनुहुन्छ, त्यो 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 चाहिँ तपाईँ हामीले बुझ्नु आवश्यक छ नि त। राष्ट्रसभा पार्टी कसरी सिद्धिन्छ भन्ने कुरो चाहिँ उहाँहरूको सिद्धान्त नै छैन क्या। सिद्धान्त नभएको कारणले गर्दा नै यो राष्ट्रसभा पार्टी चाहिँ टिकाउ हुन सक्दैन जस्तो मलाई लाग्छ। किनभने उहाँहरूको सिद्धान्त, उहाँहरूले भोलि सिकाउने कुरा र देश विकासमा हाम्रो पार्टीमा सञ्चालनमा आइसक्यो यो मोडलिटीमा देश विकास गर्छु भने यो त्यो कुरो हुनुपर्ने, खाका हुनु पऱ्यो नि त।
यो सिद्धान्तमा देशलाई अगाडि बढाउनुपर्छ। जस्तै चाइनालाई चाहिँ के अरे विकास गर्ने, चाइनालाई चाहिँ के गर्नु भने कम्युनिस्टहरूको सिद्धान्तलाई प्रयोग गरेर चाइना बनाउँछु भन्यो। अमेरिकाले त होइन, त्यसपछि हामी यो प्रजातन्त्रको कुराहरूमा हामी लाग्नुपर्छ भन्ने त्यही हिसाबले कुरा गरिरहेको देखिन्छ। अनि रवि दाईको चाहिँ कुन सिद्धान्तमा चाहिँ पार्टी स्थापित भएको छ त? त्यो कुनै उहाँले प्रस्ताव गर्नुभएको छ? भोलि गएर उहाँले कुन सिद्धान्तमा पार्टी र देश सञ्चालन गर्ने भन्ने कुरो खाका छ त उहाँसँग? छैन नि त। उहाँले अहिले समाजवादको कुरा गर्ने कि सुधारवादको कुरा गर्ने कि उहाँले लोकतन्त्रको कुरा चाहिँ गणतन्त्रको कुरा गर्ने त? एउटा सिद्धान्त त हुनु पर्ला नि त। सैद्धान्तिक सिद्धान्त नभएसम्म कुनै पनि पार्टी अगाडि बढ्न सक्दैन क्या।
सिरियस देखिएन भन्दै हुनुहोस् तपाईँले,
होइन, सिरियस होइन कि सिद्धान्तै छैन कि विचारै छैन। यो त बिचमा फुतुर उम्र्यो, ए देख्यो अब हामी पनि पार्टीमा लाग्नुपर्छ, राजनीति गर्नुपर्ने छ, राजनीति गरौँ भनेर हिँड्यो अनि आयो त्यतिकै फुटुर सकिने हो। सिद्धान्त भए मान्छेले त अब त्याग तपस्या हुन्छ, बलिदान हुन्छ। कार्ल मार्क्सको लाइफलाई हामीले हेऱ्यौँ भनेदेखि त उहाँले सिद्धान्तमा प्रतिपादन गर्दै गर्दै जर्मनमा उहाँलाई चाहिँ कतिपल्ट आक्रमण गरे, आफ्नो श्रीमती आफ्नो छोराछोरी समेत गुमाउनु पर्यो क्या। त्यस देशको विरोध गर्दै गर्दा सिद्धान्त प्रतिपादन गरेर त्यो सिद्धान्त लागू गर्न खोज्दै गर्दाखेरि भनेदेखि रविको के छ त? के छ त? छैन नि त। नेताहरूको विरोध गरे, म टुन्डीखेलमा भ्रष्टाचारीहरूको चाहिँ नाकको ठानी भाँच्ने गरी म उ गरेर उ गर्नुपर्छ भन्यो, हो वाह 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 भन्ने ताली बजाइदियो, त्यहाँदेखि के अरे मन्दिर खायो। त्यो बाहेक अरू कुनै सिद्धान्त छ त? यो भनेको अपवाद मात्रामा आउने एउटा ऊ मात्रै हो, त्यो केही हुँदैन।
एउटा सिस्टम देखिएन। जस्तो जेलेन्स्कीको त केही सिस्टम छ बिचरा, आयो नि त, एउटा कमेडियन भएर पनि उताको राष्ट्रपति बनेपछि त उसले देशको लागि केही गर्ने, आफ्नो ज्यानै बाजीमा राखेर पनि केही गरे नि त।
त्यही त हो, हो हो
पुटिनले पनि रसियाको लागि केही न केही गरेर, अहिले ट्रम्पले आफ्नो देशको लागि त केही न केही त गरिरहेका छन् नि।
हजुर हो।
उता भारतले पनि हेर्नुभयो भने नरेन्द्र मोदीले केही न केही त गरेका छन् नि क्या, केही न केही त गरेका छन् आफ्नो देशको लागि।
होइन, उहाँहरूको त भिजन क्लियर छ नि त। हो
तर रवि लामिछाने कतै पनि पुगेन भनिरहनु भएको छ।
हजुर,
एकदम धन्यवाद छ हजुरको बहुमूल्य समयको लागि।
यहाँलाई पनि धेरै धन्यवाद, नमस्कार।